दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामीले निम्ताएका छौँ नेपालका एकजना पुराना राजनीतिज्ञ जो परराष्ट्र मामलाका एक सिद्धहस्त व्यक्तित्व पनि हुनुहुन्छ, पटक पटक परराष्ट्र मन्त्री पनि भइसक्नु भएको छ। पछिल्लो विश्व किन हिंसा उन्मुख, युद्ध उन्मुख छ, किन शान्ति टाढा टाढा हुँदैछ, छिमेकी देशहरूमा बढेको अशान्तिले हामीलाई के प्रभाव पार्छ, यिनै विषयमा आज आफ्नो व्याख्या प्रस्तुत गरिदिनुहुनेछ आजका अतिथि पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेज्यूले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। मैले पृष्ठभूमिमा भने नि सर, 1990मा सोभियत सङ्घको पतनपछि विश्व एक ध्रुवीय भयो। अब विश्व शान्तिको बाटोमा जान्छ, युद्धहरू कम हुन्छन् भन्ने आकलन गरिएको थियो। तर पछिल्ला दिनमा चाहे रुस र युक्रेनको युद्ध होस्, चाहे इजरायल प्यालेस्टाइनको युद्ध होस्, अथवा पछिल्लो समय बङ्गलादेशमा भड्किएको अशान्ति नै किन नहोस्, विश्व शान्तिको बाटोबाट किन विमुख भयो?
यो जब दोस्रो विश्वयुद्धमा पछि एउटा नयाँ विश्व व्यवस्थाको स्थापना भयो, त्यो विश्व व्यवस्थाकोलाई सञ्चालन गर्नको निम्तिमा संयुक्त राष्ट्रसङ्घ जस्तै अरू विश्व ब्याङ्क, इन्टरनेसनल मनिटरी फन्ड इत्यादि गठनहरू पनि भए संस्थागत रूपमा। र त्यो विश्व व्यवस्थालाई संस्थागत रूपमा सञ्चालित गर्न, संस्थागत रूपमा सुदृढ तुल्याउनलाई र संस्थागत रूपमा त्यसलाई विश्वव्यापी बनाउनको निम्तिमा सञ्चालन भएर गए। तर त्यसपछि चाहिँ जो सोभियत, त्यस बेलाको रुस, अमेरिका, ब्रिटेन तिनवटा महाशक्तिहरूले बनेर जुन एउटा समझदारी बसेर भएर संयुक्त राष्ट्रसङ्घको गठन भएको थियो, ती तिनवटा महाशक्तिहरू स्वयं नै विभाजित भए र विश्व दुई ध्रुवीय विश्व हुन आयो। एउटा विश्व ध्रुवको नेतृत्व डेमोक्रेटिक कन्ट्री अमेरिकाले गर्यो, अर्को कम्युनिस्ट कन्ट्री रसियाले गर्यो र विश्व दुई ध्रुवमा विभाजित भयो, जसको एउटा प्रतीकको रूपमा जर्मनीको विभाजनपछि गठन भएको पूर्व र पश्चिम जर्मनीलाई विभाजित गर्ने जुन बर्लिन वाल थियो, त्यो बर्लिन वाल त्यसको प्रतीक हुन आयो। विश्व तपाईँले अघि भने जस्तै शीत जब त्यो दुई ध्रुवीय विश्व चाहिँ मा आएको जुन तनावहरू बढेर गए, द्वन्द्वहरू बढेर गए र विभाजनहरू बढेर गए, त्यसलाई त्यसले विश्व अशान्त भयो। त्यो अशान्त भइसकेको अवस्थामा जब सोभियत सङ्घको पतन भयो, त्यो बर्लिन वाल भत्कियो, त्यो बेलामा एक ध्रुवीय विश्वको स्थापना भयो। त्यो एक ध्रुवीय विश्वको नेतृत्व त्यसमा हालीमुहाली चाहिँ अमेरिकाको हुन आयो। अमेरिकाले भन्ठान्यो अब प्रजातन्त्रको विजय भयो, साम्यवाद समाप्त भयो संसारभरि, र उनीहरूले खुसियाली मनाउन थाले।
संसारभरि,
त्यो खुसियाली मनाउने क्रममा अमेरिकाबाट गल्ती भयो। गल्ती के भयो भने विश्वमा डेमोक्रेसी, प्रजातन्त्रलाई सुदृढ पार्नको निम्तिमा, प्रजातन्त्रको माध्यमबाट विश्वमा शान्ति कायम गर्नको निम्तिमा, शान्तिलाई सुरक्षित राख्नको निम्तिमा, समृद्धि बनाउनको निम्तिमा जे आवश्यक पर्थ्यो त्यो आवश्यक भूमिका अमेरिकाले खेल्न सकेन। अमेरिका एक ध्रुवीय विश्वमा आफ्नो जुन हालीमुहाली छ त्यसलाई जोगाउनमा नै एकाग्र भएर बस्यो। परिणाम के भयो भने त्यो बिस्तारै बिस्तारै अरू नयाँ ध्रुवहरूको सिर्जना हुन थाले र ती पनि विकसित हुन थाले। र अहिले विश्वमा के अवस्था आयो भने अमेरिकाको एकाधिकारमा चुनौती गर्ने उदयमान विश्व शक्तिहरू देखा परे। अहिले आजको दिनमा अमेरिका पहिलो नम्बरको आर्थिक शक्ति भएको छ, दोस्रो नम्बरमा चिन आएको छ र केही वर्षपछि आर्थिक शक्तिमा भारत आउन थालेको छ। त्यसरी तपाईँको यो प्रजातन्त्रको माध्यमबाट विश्वमा शान्तिलाई संस्थागत रूपमा सुदृढ तुल्याउनलाई, सार्थक रूपमा सुदृढ तुल्याउनलाई भूमिका खेल्न नसकेको हुनाले, शीतयुद्ध पछिका वर्षहरू खेर गएका हुनाले अब द्वन्द्वहरू आए, द्वन्द्वको द्वन्द्व बढ्दै गयो।
भनेको यहाँले भनेअनुसार अमेरिकाले नै प्रजातन्त्रको सार्थक अभ्यास गर्न नसकेर द्वन्द्वहरू बढे
होइन, अमेरिकामा त आफ्नो प्रजातन्त्रको संस्थागत रूपमा सुदृढ छ, त्यो भइहाल्यो। तर तपाईँको जुन प्रश्न हो कि विश्वमा किन शान्ति भएन भन्ने, विश्वमा शान्ति नहुनुको कारण के हो भने विश्वका अरू सारा देशहरू साना राष्ट्रहरूको सुरक्षित भएनन्, उनीहरू को आर्थिक उन्नति पर्याप्त हुन सकेन, उनीहरूमा स्थायित्व हासिल हुन सकेन।
हो, त्यसमा कारक अमेरिका।
आर्थिक उन्नति हुन नसकेको हुनाले स्थायित्व हुन सकेन, स्थायित्व हुन नसकेको हुनाले राजनीतिक स्थिरता भएन, राजनीतिक स्थिरता नभएको हुनाले कलह भयो, कलह भएपछि क्षेत्रीय कलह भयो, भूमण्डलीय कलह भयो। र यो उसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ नि के हो भने, मैले आजभन्दा 12-15 वर्ष अगाडि रुसका परराष्ट्र मन्त्री जो अहिले हुनुहुन्छ, यो तपाईँको उसमा गुगलमा सर्च गर्नुभयो भने पनि पाउनुहुन्छ, मेरो र रुसका प्रधानमन्त्रीको बिचमा भएका कुराहरू गुगलमा भिडियो राखेको छ। मैले उहाँलाई भनेको थिएँ ल्याभरोभलाई कि तपाईँहरू जुन नयाँ विश्व व्यवस्था सिर्जना गर्दै हुनुहुन्छ आज, त्यो नयाँ विश्व व्यवस्था सिर्जना गर्दाखेरिमा ध्यान दिनुपर्ने कुरा के हो भने जहिलेसम्म साना राष्ट्रहरूमा स्थायित्व आउँदैन, जबसम्म साना राष्ट्रहरू को समुन्नति निश्चित हुँदैन, जबसम्म साना राष्ट्रहरू शान्त समृद्ध हुँदैनन्, तबसम्म शक्तिशाली तपाईँहरू जस्तो शक्तिशाली राष्ट्रहरूको समृद्धि, तपाईँहरू जस्तो स्थायित्व निश्चित हुँदैन। दुर्भाग्यवश अहिले त्यही समस्या हुन आयो। साना राष्ट्रहरू अशान्त भए, साना राष्ट्रहरूको गरिबी बढेर गयो, साना राष्ट्रहरूमा राजनीतिक बेचैनी भयो, परिणामस्वरूप यी सब कुराहरू।
पछिल्ला वर्षमा रुस युक्रेन जुन युद्ध एक त नहुनुपर्ने भयो, भएपछि छिटै सिद्धिन्छ भन्ने अनुमान विपरीत यो त लम्बिएर गयो नि सर। अब यो नयाँ विश्व व्यवस्थाको लागि पूर्वाभ्यास हो कि यो के हो?
होइन, कलह तपाईँको द्वन्द्व त छ, द्वन्द्व चाहिँ नि अहिलेको महाशक्ति राष्ट्र र भोलि हुन लागेको महाशक्ति राष्ट्रको बिचको द्वन्द्व त छ, किनभने दुईवटा सिंह एउटै जङ्गलमा बस्न सक्दैन भन्छ,
हजुर,
त्यस निम्ति त्यहाँ त द्वन्द्व हुने नै भयो। अमेरिकाको स्वाभाविक रूपमा अमेरिकाको चाहना के हुन्छ भने मेरो एकाधिकार जो छ अहिलेको एक ध्रुवीय विश्वमा त्यो कायम रहनु पर्यो भन्ने चाहना हुन्छ। त्यो चाहना स्वाभाविक छ, त्यो चाहना हुनु हुँदैन एक ध्रुवीय, यो बहुध्रुवीय हुनुपर्छ भनेर अरू उदयमान शक्तिहरूको चाहना भयो, त्यो पनि ठिकै छ। त्यो दुईटाको चाहनाको बिचको द्वन्द्व जुन हुन्छ त्यो द्वन्द्वको फलस्वरूप विश्वमा स्थायी अस्थिरता आयो।
युक्रेन र रसिया बीचको अहिलेको लम्बिएको युद्ध यसैको एउटा उदाहरण हो।
युक्रेन र रुसको कलहलाई तपाईँले दुईटा ढङ्गबाट बुझ्नुपर्छ। नेपालको सन्दर्भमा भनिरहेको छु म।
हजुर
दुईटामा एउटा केमा बुझ्नुपर्छ भने चाहिँ यो तपाईँको रुसको चाहना के भयो भने ऊ जुन सोभियत सङ्घ हुँदाखेरिमा उसको एउटा विशाल साम्राज्य थियो, जसलाई शीतयुद्धको समाप्तिसँगै सोभियत सङ्घको पतन भयो र टुक्रियो, त्यसलाई ऊ पुनर्स्थापित गर्न चाहन्छ।
हजुर, रुस।
त्यो पुनर्स्थापनाको कारणले यो कलह सुरु भयो।
हजुर,
दोस्रो कारण के हो भने सानो राष्ट्रहरू, खास गरेर नेपाल जस्तो सानो राष्ट्रहरू अथवा युक्रेन जस्तो सानो राष्ट्रहरू, उसको जुन चाहिँ प्रकृतिले उसको जोग्राफिकल लोकेसन तय गरेको छ, प्राकृतिक भूस्थापन तोकेको छ, त्यो जोग्राफिकल लोकेसनलाई को प्रयोग गर्दा होस पुर्याउनुपर्छ। यसको अधिक प्रयोग भयो भने अथवा न्यून प्रयोग भयो भने, त्यो प्रयोगमा हेलचक्राइ भयो भने विपत्ति आउँछ। त्यो हेलचक्राइ भनेको के हो भने त्यो अधिक प्रयोग भनेको के हो भने त्यसले इमिडिएट जो नेबर्सहरू छन् उनीहरूको सेक्युरिटी इन्ट्रेस्टमा धक्का लाग्यो भने त्यो जुन जोग्राफिकल लोकेसन छ त्यो नै विपत्तिको कारण बन्छ। तपाईँले आफ्नो लोकेसन, नेपाल जस्तो मुलुकले आफ्नो लोकेसनलाई आफ्नो हितमा त्यसको सदुपयोग गर्न जान्नुपर्छ। पहिलो अनुशासन त्यो हो। त्यो अनुशासन युक्रेनले पालन गरेन अथवा अधिक उपयोग गर्यो। परिणाम के भयो भने त्यसले रुसलाई थ्रेट गर्यो। थ्रेट भएपछि रुसले आक्रमण गर्यो। अब त्यसका डिटेलको पक्षमा नजाउँ। त्यसले नेपाल जस्तो राष्ट्रलाई दिएको शिक्षा के हो भने हामीले हाम्रो जुन जोग्राफिकल लोकेसन छ त्यो लोकेसनको संवेदनशीलता ह्वात्तै बढेको छ। त्यो अझ बढ्नेवाला छ। किन बढ्नेवाला छ भने हिजो जुन त के थियो भने नेपाल चाहिँ विकासोन्मुख राष्ट्र थियो, एक्लिएको थियो। नेपालका दुईटै छिमेकीहरू गरिब थिए, त्यसमा कुनै द्वन्द्व नै थिएन। अब त्यसलाई र त्यसमा कसैको ध्यान पनि थिएन, गरिबको घरमा कसले वास्ता गर्छ र?
वास्ता गर्दैन।
ह्वात्तै त्यो परिवर्तन भयो र दुईटै छिमेकीहरू आर्थिक रूपमा सम्पन्नतातिर गए। एउटा त आर्थिक महाशक्ति बनि नै सक्यो, सैनिक महाशक्ति भइराखेको छ, टेक्नोलोजिकल्ली सामर्थ्यवान भइराखेको छ, उसको हैसियत विश्वको सन्दर्भमा ह्वात्तै बढेको छ। अर्को राष्ट्र पनि धेरै अगाडि बढेको छ, आर्थिक रूपमा ऊ महाशक्ति बन्न लागेकै छ। त्यस निम्ति त्यो दुईवटा महाशक्तिहरू चाहिँ उदयमान महाशक्तिहरू अमेरिकाको लागि, पश्चिमी राष्ट्रहरूको लागि चुनौती भए। त्यो चुनौतीलाई उनीहरूले धान्नको निम्तिमा, चुनौतीलाई सम्बोधन गर्नको निम्तिमा उनीहरूलाई नेपालको महत्त्व भयो। त्यसरी नेपाल अमेरिकाको लागि, भारतको लागि, चिनको लागि सामरिक राडारभित्र पर्यो र त्यसको जुन सामरिक महत्त्व बढ्यो, त्यो सामरिक महत्त्व बढेको बेलामा हाम्रो भूस्थापनको संवेदनशीलतालाई नेपालले बुझ्न सक्नु पर्यो, बुझेर संयम हुन जान सिक्नु पर्यो, संयम भएर त्यसलाई सम्बोधन गर्नु पर्यो। त्यो कन्टेक्स्टमा तपाईँको श्रोताहरूलाई बुझिदिनु पर्ने कुरा के हो भने नेपालले यो शीत युद्धको समयमा अपनाएको जुन परराष्ट्र नीति थियो, खास गरेर छिमेकी नीति थियो, त्यो छिमेकी नीति अब आउटडेटेड भइसकेको छ। त्यो छिमेकी नीति के थियो भने त्यो इक्विडिस्ट्यान्स भन्छौँ हामी, समदूरीको सिद्धान्तबाट थियो। भारत र चीन दुवैलाई समदूरीमा राखेर सम्बन्ध बनाउने। त्यो समदूरीमा राख्दा राख्दै नेपाल दुईटै छिमेकीबाट धेरै टाढा गइसक्यो। दुईटै छिमेकीहरूको पत्यार नेपालले गुमाइसक्यो। दुईटै छिमेकीहरूको नेपालमा उनको आफ्नो सुरक्षा चासो, सुरक्षा चिन्ता ह्वात्तै बढिसक्यो। त्यसले गर्दा नेपाललाई जोखिम बढेर गएको छ। त्यस निम्ति नेपालले गर्नु के पर्यो भने यो समदूरीलाई छोडिदिनु पर्यो र समनिकटतामा जानु पर्यो। हामी इक्विडिस्टेन्स होइन, इक्वि क्लोजनेसमा जानु पर्यो। त्यो समनिकटताको सिद्धान्तको नीतिको मुख्य पक्ष के हो भने दुईटै छिमेकीको विश्वास हामीले आर्जन गर्नु पर्यो। त्यो विश्वासको सञ्चित बढाउँदै लगेर दुवै छिमेकीहरूको नेपालमा जेन्युन इन्ट्रेस्ट हुन्छ। म यो शब्द अलि के सतर्कतापूर्वक प्रयोग गरिरहेको छु। जेन्युन जो इन्ट्रेस्ट छ त्यो जेन्युन इन्ट्रेस्टलाई हामीले जिम्मेवार ढङ्गबाट त्यसलाई प्रोटेक्ट गर्नु पर्यो र त्यसबाट दुइटै छिमेकीहरूको सद्भावनालाई लिएर, विश्वासलाई लिएर सहयोग बढाएर आफ्नो देशको आर्थिक उन्नति गर्नु पर्यो।
मैले फेरि रुस युक्रेन युद्धमै जोड्न चाहेँ सर। मूलत युद्धमा नेपाली नागरिकहरू, युवाहरू अवैध बाटोबाट पनि रसिया पुगेर, युक्रेन पुगेर युद्धमा मारिएका प्रशस्त खबरहरू बाहिरिएका छन्। सरकारले एक त जानेलाई रोक्न सक्दैन, अर्को त्यो युद्धमा सामेल भएर दिवंगत भएकाहरूलाई क्षतिपूर्ति भराउने लगायत भरण पोषण गराउन सक्दैन। यो निरीह अवस्था, लड्ने ठुला राष्ट्र, पिसिने हामी नेपाली किन?
यसको मूल कारण चाहिँ नेपालको गरिबी हो। एउटा हामीले आर्थिक रूपमा उन्नति गर्न सकेनौँ र एउटा विचित्रको अवस्थामा मुलुकलाई फसाइदियौँ कि हामी आर्थिक विकासको निम्तिमा हामी आफै केही गर्न नसक्ने, हाम्रो घर चलाउनको निम्तिमा हाम्रा युवा जनशक्तिलाई विदेशमा पठाएर उनले कमाएको रिमिटेन्सबाट मुलुक चलाउनु पर्ने, त्यो हविगतमा मुलुकलाई पुर्यायौँ। त्यो हविगतमा पुर्याउने सन्दर्भमा अर्को त्रुटि के भयो भने हामी कहाँ हामी पुरै भ्रष्टाचारले, करप्सनले पुरै डुबेको बेला पर्यो नेपाल। र यति व्यापक भयो करप्सन नेपालमा, हरेक क्षेत्रमा करप्सन भयो। कस्तो अवस्था आयो भनेदेखि चाहिँ नि तपाईँको श्रोताहरूलाई सम्झाउँ, यो चाहिँ तपाईँको 70sमा 60sको एन्डतिर एउटा किताब प्रकाशित भएको थियो, एसियन ड्रामा भनेर।
हजुर हजुर हजुर
त्यो किताब विश्वविख्यात छ।
हजुर
त्यसका 3 भोलममा निस्किएको छ, गुनार मिडलले लेख्नु भएको छ। त्यो किताबको दोस्रो 3 भोलममा छ।
हजुर
दोस्रो भोलममा चाहिँ त्यो किताबमा एउटा करप्सनको च्याप्टर छ।
हजुर
त्यो च्याप्टरमा उहाँ के भन्नुहुन्छ भने, मैले कुरा गरिरहेको छु तपाईँलाई 70sमा पब्लिस भएको किताबको कुरा गरिरहेको छु है।
हजुर हजुर।
त्यसमा चाहिँ नि इन्डियन पार्लियामेन्टमा भ्रष्टाचारको बारेमा ठुलो बहस भइरहेछ। त्यो किताबमा उल्लेख गरेको कुरा भने तपाईँलाई। र त्यसमा जवाहरलाल नेहरूको भाषण त्यहाँ कोट गरिएको छ। जवाहरलाल नेहरू, प्राइम मिनिस्टर जवाहरलाल नेहरूले के भनेको छ भने चाहिँ यो भ्रष्टाचार बढ्या हो हिन्दुस्तानमा, तर यदि हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्ने सट्टा भ्रष्टाचार बढ्यो भनेर भन्दै हिँड्यौँ भने त्यो बाटोमा हिँड्ने जो बटुवा छ, आम नागरिक छ, त्यो जो आफू इमान्दार छ, त्यसले पनि सोच्न थाल्छ, जब सबैजना भ्रष्ट भइसक्यो भने म मात्रै किन इमान्दार हुँ भनेर। त्यो जब त्यो आम नागरिक भ्रष्ट भइदिन्छ, देश डुब्छ। अहिले नेपालको अवस्था त्यही हो। प्रत्येक माथिल्लो स्तरमा बसेको मानिसदेखि तल्लो स्तरको मानिससम्म भ्रष्टाचारमा लिप्त छ। उसको बाध्यताले, उसको चाहिँ त्यो वातावरणको कारणले, उसको अतिरिक्त लिप्साको कारणले त्यो भ्रष्टाचारमा लिप्त भएको हुनाले यो तपाईँको गलत ठाउँहरूमा पनि, युक्रेन जस्तो ठाउँमा पनि, इजरायल जो अहिलेको युद्ध क्षेत्र छ त्यहाँ पनि हरेक द्वन्द्वग्रस्त ठाउँहरूमा चाहिँ हाम्रा युवक बालीहरू गइरहेका छन्, पठाइँदैछ।
सरकारले पठाउन खोजिरहेछ।
होइन, सरकारले पठाउन नखोजे होइन, सरकारले पठाउन खोजिरहेछ, पठाइरहेछ। र किन पठाइरहेछ भने यहाँ करप्सनको ठुलो खेल छ। अब ती गइसकेपछि तिनलाई त तपाईँको के भने हाम्रो यहाँ चाहिँ नि यसको दुईवटा पक्ष हेर्नुहोस्। एउटा, हामी कहाँ सरकारी जागिरमा भएका मान्छे जागिर छोडेर, सेनामा प्रहरीमा भएका मानिसहरू तालिम दिएर जागिर छोडेर किन गइरहेछन् बाहिर? त्यो जानुको कारण के हो भने तपाईँले ट्रेन्ड म्यान पावरलाई राख्न नसक्नुको कारण तपाईँमा दोष छ भन्ने त साबित भयो। हाम्रो शासकीय व्यवस्थामा दोष छ भन्ने त साबित हाल्यो नि, त्यसलाई छोडेर जान थाल्यो। अर्को, उनीहरू गइसकेपछि उनीहरूले पाउने रोजगारी के हो त भन्दाखेरिमा उनको जुन सिप छ त्यही सिपहरू कसैले तपाईँको श्रम बेच्ला, कसैले चाहिँ तपाईँको अर्थोक बेच्लान्, तर त्यही काम गरेर पैसा कमाउने हो। अब जुन ढङ्गबाट तपाईँको अहिले यो द्वन्द्वग्रस्त क्षेत्रमा नेपाली युवकहरू गइरहेछन्, त्यसको मूल कारण नेपालमा रोजगारीको अवस्था नहुनु, तिनको श्रम शक्तिको उपयोग हुन नसक्न, श्रमको सम्मान हुन नसक्न र भ्रष्टाचारमा सम्पूर्ण कुराहरू लिप्त हुनु, त्यसको कारणले।
पछिल्ला दिनहरूमा हाम्रा नेपालीहरू मध्यपूर्वको लडाइँमा पनि त पिसिएका छन् सर। बिपिन जोशीको अज्ञात अवस्था अझै जारी छ लगभग एक वर्ष। यसले हाम्रो शासकीय क्षमता, परराष्ट्र सम्बन्धमा हाम्रो सरकारको उपस्थिति, शक्तिलाई के निरीह साबित गर्छ?
त्यसमा त्यो पहिले तपाईँ यो अघि तपाईँले सुरु गरेको कुरालाई टुङ्ग्याउनुहोस्। रुसको सेनामा जो नेपालीहरू गइरहेका छन्, भाडाको सेना सैनिक भएर लडिरहेका छन्, मरिरहेछन्, तिनको लासहरू नेपालमा आइरहेका छ। ती आफ्ना नागरिकहरू को आफूसँग सम्बन्ध नभएको लडाइँमा ज्यान गुमाएर आएको लासहरू रिसिभ गर्न सक्ने सरकारले ती नागरिकहरू फिर्ता ल्याउन किन सकिरहेको छैन?
फिर्ता ल्याउन त सरकार पहुँचै स्थापित गर्न सकिरहेको छैन।
होइन, फिर्ता ल्याउन किन सकिरहेको छैन भने हाम्रो त तपाईँको 50sमा खडा भए दूतावास छ रुसमा,
1950s
50sमा त 59मा त सोभियत सङ्घको राष्ट्रपति नेपाल भ्रमण गर्नुभएको थियो। त्यस्तो नजिकको सम्बन्ध भएको रुसबाट हामीले हाम्रा नागरिकहरू जुन कारणले गएका होलान् तिनलाई फिर्ता किन ल्याउन सकेनौँ? त्यो प्रश्नको जवाब खोज्दाखेरिमा हामीले हाम्रा कमजोरीहरूलाई याद गर्नु पर्यो। नेपाल सरकारको कूटनीति कुन किसिमबाट फितलो भएको छ भने, नेपाल सरकारको अन्तर्राष्ट्रिय सम्बन्ध कसरी बिग्रिएको छ भने भन्ने कुराको एउटा उदाहरण यो रुसबाट तपाईँको नेपालीहरूलाई ल्याउन नसक्नु हो। किन मैले त्यसो भनिरहेको छु भन्नुभयो भने रुसमा नेपालका मात्रै भाडाका सेना गएका होइनन्, अरू देशका पनि गएका छन्। अरू देशले कसरी प्रयास गरिरहेछन् निकाल्न, कतिले निकालिसके, फिर्ता ल्याइसके। हामीले हाम्रो प्रयासमा कहाँ कमजोरी भयो, किन निकाल्न सकेन, त्यसको विश्लेषण मूल्याङ्कन नेपाल सरकारले गरेछ छ भने म दुई तिनवटा उदाहरण दिन्छु। एक, ती मानिसहरूले ती जो सोभियत सेनामा बसेर युक्रेनमा लडिरहेका नेपाली युवकहरू हुन्, तिनीहरूको भिडियो सोसल मिडियामा छ्यापछ्याप्ती आएको छ, जसमा उनीहरूले भनेका छन् हामीलाई बचाइदिनु पर्यो र हामीलाई बचाउनलाई भारत सरकारले गुहारेका छन्। शरम लाग्दैन नेपाल सरकारलाई? लज्जाबोध हुँदैन? शिर निहुरिँदैन? आफ्नो नागरिकहरू विदेशमा अल्पत्र परेर छिमेकीलाई गुहार्न थालेपछि त्यो छिमेकी, त्यो नागरिकप्रति नेपाल सरकारको दायित्व छैन? र भारत सरकारले नरेन्द्र मोदी, प्रधानमन्त्री नरेन्द्र मोदीले भारत सोभियतसँग वार्ता गरेर, कुराकानी गरेर, चित्त बुझाएर आफ्ना नागरिकहरूलाई कसरी फिर्ता ल्याउनु भयो? त्यो डिप्लोमेसी कसरी हुन सक्यो इन्डियाको? त्यो डिप्लोमेसी नेपालको किन हुन सकेन? किन हुन सकेन भने नेपालको डिप्लोमेसी तपाईँको चाहिँ नि मोस्ट अनडिप्लोमेटिक, कूटनीति अत्यन्तै अकूटनीतिक ढङ्गबाट सञ्चालन भएको छ।
कूटनीति अकूटनीतिक ढङ्गबाट
त्यसको उदाहरण के हो भने हाम्रा परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्रीजीले रुसको परराष्ट्र मन्त्रीसँग टेलिफोनमा कुरा गर्नुभयो।
नारायण काजी श्रेष्ठ
त्यो कुरा गरिसकेपछि उहाँका रुसका उहाँले विज्ञप्ति जारी गर्नुभयो र के के कुरा भयो सबै बाहिर सार्वजनिक गर्नुभयो। त्यो सार्वजनिक गरिएको कुरामा के भनिएको छ भने उनीहरूले कम्पेन्सेसन दिनलाई मन्जुर गरे, तर ती नागरिकहरूको बारेमा चाहिँ फिर्ता बोलाउनु बारेमा उनीहरूले के बोलेनन्। त्यति सामान्य ज्ञान पनि छैन नेपाल सरकारसित। कुनै पनि विदेशीले लडाइँ भइराखेको छ, लडाइँमा गएको विदेशी कुनै पनि राष्ट्रले आफ्नो सेनामा भाडाका सेनाहरू छन् भनेर सार्वजनिक रूपमा कबुल गर्छ, गर्नुहुन्छ? उसले त सबै भन्छ मै लडिरहेको छु, कोही पनि छैन भन्छ।
त्यसलाई भित्री रूपमा मिलाउनु पर्थ्यो।
त्यसलाई होइन, कूटनीति भनेकै त्यही हो।
त सार्वजनिक रूपमा उहाँले त्यसलाई उदाङ्ग किन गर्नुभयो? दुई, हाम्रो सोभियत सङ्घमा र मस्कोमा भएको राजदूतले एकपटक पनि रुसका माथिल्लो स्तरका नेताहरू अधिकारीहरूसँग वार्ता गरेको छ यसको बारेमा। तीन, यहाँको रुसका राजदूतलाई पटक पटक हाम्रा प्रधानमन्त्री मन्त्रीहरूले बोलाएर भने अरे, त्यो बोलेर भनेको भरमा हुन्छ। चार, हाम्रो प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री प्रचण्डजीले एक दिन सार्वजनिक रूपमा के भन्नुभयो भने उहाँले चाहिने यो ब्याटल फिल्डमा लडाइँमा लडिराखेका, रणभूमिमा युद्धभूमिमा बसेका नेपाली युवाहरू छ, टेलिफोनमा कुरा गरिरहेको छु राति मैले भन्नुभयो उहाँले। कुरा गर्नुहुन्छ? कुरा गरेको कबुल गर्नुहुन्छ? अर्काको देशको लडाइँमा गइराखेका अर्काको सेनासित अर्को देशको प्रधानमन्त्रीले टेलिफोनमा कुरा गर्छन्? कहाँको चलन हो यो?
भनेको कूटनीतिक
उहाँले एलाउ गर्नुहुन्छ? हाम्रो सेनाले कुनै युद्धमा गयो भने त्यो युद्धसँग हाम्रो सेनाका जवानहरूले अर्को मुलुकको प्रधानमन्त्रीसँग कुरा गर्यो भने कोर्ट मार्शल गर्छ त्यसलाई।
भनेको हाम्रो कूटनीतिक क्षमता कमजोर छ।
त्यति पनि हामीलाई अहिले ज्ञान छैन। र अर्को कुरा के हो भने यो यस्ता अप्ठ्याराको जो कम्प्लेक्स जटिल कुराहरू छ, जसमा चाहिँ तपाईँको गाँठो परेको छ, जसलाई ऊ भन्न सक्दैन, नहुने नहुने अवस्था छ, र त्यसलाई क्वाइटली शान्तपूर्वक त्यसलाई समाधान खोज्नुपर्छ। समाधान खोज्नुको निम्तिमा पत्यार हुनुपर्छ, सद्भावना हुनुपर्छ र दुईटाको बिचमा वार्ताको स्थिति हुनुपर्छ। तिनवटै सिप, तिनवटै हैसियत नेपाल सरकारले गुमाइसकेको छ। गुमाएको हुनाले परिणाम यस्तो भएको छ।
मैले अघि पनि प्रसङ्ग उठाएँ नि सर, मध्यपूर्व पनि अशान्त छ, युद्ध भड्किरहेको छ, नेपाली युवा प्रतिनिधि बिपिन जोशी बन्धक छन्, उनको अवस्था बारेमा पनि नेपाल सरकार यत्तिको लामो अवधिसम्म जानकार छैन। यसले के दर्शाउँछ?
अब यो हमासले जो बन्धक बनाएर राखेको छ नेपाली विद्यार्थीलाई, त्यसको केस अलि फरक छ। केस किन फरक छ भने त्यो विद्यार्थी कामको खोजीमा इजरायल गएको होइन, त्यो विद्यार्थी आफू खुसी घुम्नलाई गएको होइन, त्यो विद्यार्थी व्यापार गर्नलाई गएको होइन, त्यो विद्यार्थी इजरायल सरकारबाट नेपाल सरकारलाई आएको स्कलरसिपमा नेपाल सरकारले छानेर नेपाल सरकारले पठाएर गएको। त्यो गएको हुनाले त्यो बिपिन जोशीको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ। आफूले पठाउने, आफूले छान्ने अनि आफू व्यवस्था गरेर बस्ने त्यो पाइँदैन। त्यस निम्ति त्यो दायित्व नेपाल सरकारको हो, त्यसलाई सुरक्षित हमासको बन्धक अवस्थामा भएकोबाट सुरक्षित ल्याएर उसको परिवारलाई बुझाउने दायित्व नेपाल सरकारको हो। त्यो दायित्व निर्वाह गर्नलाई नेपाल सरकार पूर्णतया असफल भएको छ। असफलताको तपाईँको दुईटा पक्ष छन्। एउटा पक्ष यो परराष्ट्र नीतिमा, परराष्ट्र सम्बन्धमा, छिमेकीसँगको सम्बन्धमा अथवा विश्वका टाढाका राष्ट्रहरूसँगको सम्बन्धमा यसको मूल अनुशासन के हो भने तपाईँले सद्भावना, पत्यार, सहयोग आर्जन गर्दै जानुपर्छ, त्यो थप्दै जानुपर्छ, बढाउँदै जानुपर्छ, निकटता हुँदै जानुपर्छ। त्यसले तपाईँको अप्ठ्यारो परेको बेलामा सजिलोसित काम बनाउँछ, तपाईँलाई साथ दिने सहयोगीहरू पाउँछन्। उदाहरणको लागि तपाईँको यो 46 47 45 46 सालमा जब नेपालमा आर्थिक नाकाबन्दी भारतले लगायो, त्यसको विरुद्धमा सारा संसारले नेपालको साथ दिएको थियो। दुईवटा राष्ट्र बाहेक, संसारका दुईवटा राष्ट्र बाहेक बाँकी सम्पूर्ण राष्ट्रले सार्वजनिक रूपमा नेपालको साथ दिएको थियो। तिनीहरूले बोलेर अरू सहयोग गरेर नेपालको आड दिइरहेको थियो। 72 सालमा फेरि आर्थिक नाकाबन्दी लाग्यो, एउटा पनि राष्ट्रले नेपालको पक्षमा किन बोलेन, किन साथ दिएन?
त्यो हिजो किन साथ दियो, आज किन साथ दिएन भन्ने कुराको मूल्याङ्कन नेपाल सरकारले गर्यो कहिले? यहाँका राजनैतिक नेतृत्वले कोठामा बसेर उहाँहरू अपराध लुकाउनको निम्तिमा आपसमा लेनदेन गर्नुहुन्छ, नियुक्तिमा लेनदेन गर्नुहुन्छ, नाफा नोक्सानको कुरामा आफ्ना बसेर कोठामा छलफल गरेर तुरन्त निवारण गर्नुहुन्छ। यो राष्ट्रको मूल प्रश्नमा उहाँहरूले एकपटक पनि आपसमा छलफल गर्नुभएको छ? किन पहिले आर्थिक नाकाबन्दी हुँदा सारा संसार नेपालको पक्षमा उभियो, पछि नाकाबन्दी भयो संसारमा हुँदा किन कोही पनि बोलेन? कहाँ त्रुटि भयो, के कमजोरी भयो, के चाहिँ सुधार्नु पर्यो? उहाँले कहिले मूल्याङ्कन गर्नुभयो, कहिले अध्ययन गर्नुभयो, कहिले विश्लेषण गर्नुभयो? त्यसमा त्रुटि त्यहाँनिर हुन्छ। यो तपाईँको अहिले जुन हमासको कुरा आयो, बन्धक भएको विपिन जोशीको कुरा, त्यहाँ त्यहीमा त्रुटि भएको छ।
हाम्रो कुटनीतिक क्षमता पुगेन।
त्यो त्रुटि कसरी हुन्छ भने त्यो त्रुटिको तपाईँको तत्काल तपाईँले दुष्परिणाम भोग्नु पर्दैन, बिस्तारै भोग्नुहुन्छ तपाईँले। जुन बेला भोग्नुहुन्छ त्यो बेला तपाईँसँग रेमेडी हुँदैन, फेरि उपाय हुँदैन। म उदाहरणको लागि उदाहरण तपाईँको त्यस निम्ति यसलाई कसरी हामीले गल्ती गरेका छौँ, भुल पनि महाभारत भुल गरेका छौँ भन्ने कुराको बताउँछु। यो अहिले हमासको सबमाथि सबभन्दा प्रभाव पार्ने राष्ट्रमा दुईवटा राष्ट्र प्रमुख छन्। एउटा राष्ट्र कतार, एउटा राष्ट्र टर्की। टर्कीमा हमासको हेडक्वार्टर छ। जसले हेडक्वार्टर आफ्नो मुलुकमा राख्न दिएको छ त्यसको प्रभाव हुन्छ कि हुँदैन हमासमाथि? त्यति सामान्य कुरा पनि नेपाल सरकारलाई ज्ञान छैन।
भनेको
त्यस निम्ति टर्की एउटा शक्ति हो,
टर्की मार्फत आफ्नो शक्ति,
टर्की एउटा शक्ति हो जससँगको सद्भावनाबाट, समझदारीबाट, सहयोगबाट हामी विपिन जोशीलाई जोगाउन सक्छौँ। जसले हेडक्वार्टर राख्न दिएको छ त्यसले मेरो यो केटोलाई छोडिदियो भने छोड्दैन, सामान्य जवाब हो।
हामी त्यहाँसम्म पुगेनौँ,
अर्को कुरा चाहिँ तपाईँ के भने यो कतारले फाइनेन्सियल सपोर्ट गरेको छ हमासलाई। कतार एउटै देश हो जसको इजरायलसँग दौत्य सम्बन्ध त छैन, तर इजरायल र हमासको बिचमा विगत 20 वर्षमा जतिवटा पनि सिजफायरहरू युद्ध विराम भए सबै कतारको अमिरको सद्भावनाबाट भएको छ।
त्यति है कम छ।
त्यति ठुलो प्रभाव भएको राष्ट्रलाई हामीले कसरी प्रयोग गरौँ? हेर्नुहोस् नेपाल सरकारको त्रुटि कसरी भयो। पहिले म कतारमा आउँ। कतारका अमिरसँग नेपाल सरकारले कहिले सम्पर्क गर्न सकेन अनि कतारसँगको सम्बन्धलाई हामीले कहिले महत्त्व दिएनौँ, जबकि हाम्रा लाखौँ मान्छेहरू कतारमा रोजगारी गरिरहेका छन्, तर हामीले कतारसँगको सम्बन्धलाई जहिले पनि त्यसको महत्त्व बुझ्न सकेनौँ। त्यसैले कतारसँगबाट हामी पटक पटक हामीले कतारलाई चिडाएका छौँ। युनाइटेड नेसन जनरल एसेम्ब्लीको प्रेसिडेन्टको इलेक्सनमा हामी कतारसित लड्न गयौँ, राम्रो लज्जास्पद भोटबाट हार्यौँ। हार्छौँ भन्ने थाहा पाएपछि किन लड्न गएको कतारसित? अब त्यसपछि तपाईँको के भने कतारका अमिर नेपाल भ्रमण गर्न हो। कतारको अमिरको भ्रमण भने महत्त्वपूर्ण भ्रमण थियो। यस निम्ति भ्रमण महत्त्वपूर्ण थियो किनभने त्यो एरियाका राष्ट्राध्यक्षहरूको नेपालमा भ्रमण भएको छैन। दुई, कतारको अमिर यति शक्तिशाली, यति प्रभावशाली त्यो क्षेत्रमा हुनुहुन्छ कि उहाँको महत्त्व स्वयं नै महत्त्वपूर्ण हुन्छ। तर त्यो कतारको अमिरको भ्रमणलाई सञ्चालन गर्ने बेला जुन देशले पाँचवटै सुरक्षा परिषदका पाँचवटै स्थायी सदस्यहरूका राष्ट्र तपाईँको राष्ट्राध्यक्ष अथवा उपराष्ट्राध्यक्षलाई नेपालमा स्वागत गरिसकेका छ, जसले संसारका धेरैजसो राष्ट्रका राष्ट्राध्यक्षहरूलाई स्वागत गरिसकेका छ, जसमा हरेक वर्ष 5वटा 6वटा राष्ट्राध्यक्षहरू भ्रमण गर्थे, त्यो देशमा आज यतिका वर्षपछि एउटा राष्ट्राध्यक्ष भ्रमण गर्दाखेरिमा हामीले त्यति पनि सत्कार गर्न सक्दैनथ्यौँ र त्यो कतारको अमिरलाई तपाईँको उसको कर्मचारीको मोटर चढ्न बाध्य तुल्यायौँ।
यहाँका प्रधानमन्त्रीजीहरू, यहाँका राष्ट्रपतिजीहरू, यहाँका ठुल्ठुला नेताजीहरू करोडौँ करोडौँ रुपियाँ मूल्य पर्ने मोटर चढेर हिँड्नुहुन्छ सरकारी सुविधाको। उहाँहरूले एउटा मोटर बन्दोबस्त गर्न सक्नु भएन। कतारको अमीरलाई उहाँको हैसियत अनुसार चढ्न सुहाउने मोटर बन्दोबस्त गर्न सक्नु भएन र राजदूतसित माग्न जानु पर्यो। लज्जा लाग्दैन नेपाल सरकारलाई? नेपाल सरकार यो संसार, यो दक्षिण एसियाको सबभन्दा पुरानो अन्तर्राष्ट्रिय सम्बन्ध भएको देश हो। जुन बेलामा यो देशले संयुक्त राज्य ब्रिटेन त्यो बेलाको महाशक्ति राष्ट्रसित दौत्य सम्बन्ध राखेको थियो, यो देश दक्षिण एसियामा एउटा पनि स्वतन्त्र राष्ट्र थिएनन्। त्यस्तो लामो अनुभव भएको, अन्तर्राष्ट्रिय सम्बन्धमा अनुभव भएको, त्यत्रो संसारका सबैजसो ठुला नेता राष्ट्राध्यक्षहरूलाई स्वागत गरिसकेको अनुभव गनाएको त्यो राष्ट्रले कतारको अमीरलाई स्वागत गर्नलाई आवश्यक सामान्य बन्दोबस्त पनि गर्न सकेन र मोटर चाहिने उसको कर्मचारीको मोटर मागेर अमीरलाई चढाउनु पर्यो।
हाम्रो योग्यता पुगेन, हाम्रो कुटनीतिक योग्यता पुगेन।
त्यो हैसियत, त्यो दुरावस्थामा नेपालको शासकीय सुरु क्षमतालाई पुर्याएको अवस्थामा हामीले कतारको अमीर नेपाल आउने बेलामा आउने अघिल्लो दिन हमासका इन्टायर लिडरसिप टर्की पुग्यो भन्ने कुराको जानकारी राख्नु पर्दैन। टर्कीमा इन्टायर लिडरसिप पुग्यो भनेको अर्थ के हो भनेदेखि चाहिँ नि अब प्रभाव कतारले हमासमा इन्ट्रेस्ट हुन छोड्यो, कतारमा एकलौटी प्रभाव टर्कीको हुन थाल्यो भन्ने कुरा याद हुनु पर्दैन। अनि कतारका अमीरसित कुरा गरेर त्यसको के अर्थ लाग्छ? अब कतारलाई हामीले खेर पाल्यौँ। अब आउनुहोस् तपाईँ टर्कीको कुरा गर्दाखेरिमा तपाईँका श्रोताहरूलाई एउटा जानकारी दिउँ। यो 2015 नोभेम्बर 14 मा अस्ट्रेलियाको ब्रिस्बेनमा एउटा चाहिँ तपाईँको त्यहाँको युनिभर्सिटीमा यो ग्रिफिथ विश्वविद्यालयमा टर्कीका प्रधानमन्त्री आउनुभएको थियो। मैले डेट बताइरहेको छु तपाईँलाई, नोभेम्बर 14, 2015 भनेर।
हजुर,
त्यहाँ आउनुभयो टर्कीका प्रधानमन्त्री र प्रधानमन्त्रीले त्यहाँ एउटा उहाँको लेक्चरको प्रोग्राम थियो त्यो विश्वविद्यालयमा। त्यो लेक्चरको दिँदाखेरिमा प्रधानमन्त्रीजीले के भन्नुभयो भने, म कोट गर्दैछु प्राइम मिनिस्टरलाई,
प्लिज।
आध्यात्मको स्पिरिचुअलिजमको केन्द्र मानिने नेपाललाई कसरी अल्पविकसित राष्ट्रको कित्तामा राखिराख्ने, नेपालको आध्यात्मिक चिन्तनको बारेमा, आध्यात्मिक तपाईँको चाहिने क्षमताको बारेमा, आध्यात्मिक तपाईँको इतिहासको बारेमा यति ठुलो सम्मानका व्यक्ति अभिव्यक्ति टर्कीका प्रधानमन्त्रीले अस्ट्रेलियाको ब्रिस्बेनको विश्वविद्यालयमा दिनुभयो। त्यो विश्वविद्यालयमा दिएपछि त्यसमा कृतज्ञ भएर नेपाल सरकारका तत्कालीन प्रधानमन्त्रीजीले एउटा पत्र लेख्न सक्नुहुन्थेन उहाँलाई, उहाँप्रति कृतज्ञता व्यक्त गरेर, उहाँलाई धन्यवाद दिएर। यहाँका सञ्चार माध्यमहरूले त्यो समाचार छाप्न सक्दैनथे, नेपालको यो हैसियत हो विश्वले स्वीकार गरिराखेको छ भनेर। हामीले इग्नोर गऱ्यौँ, उपेक्षा गऱ्यौँ। त्यो उपेक्षा नगरेको भए जुन कन्टेस्टमा जुन शब्दहरूको राखेर यो वक्तव्य उहाँले दिनुभएको छ, स्वत 2016मा भएको टर्कीमा भएको G20को बैठकमा नेपाललाई बोलाइन्थ्यो, तर हामीले इग्नोर गऱ्यौँ। इग्नोरलाई डिप्लोमेसीमा के भन्छ भने अपमानको रूपमा लिइन्छ। टर्कीले अपमानको रूपमा लियो। टर्की र नेपाल सरकारको, नेपालको बिचको सम्बन्ध चिसियो। चिसिएको अवस्थामा पनि सुधारेर हाम्रा यहाँका प्रधानमन्त्रीजीहरूले, किन दुईवटा त प्रधानमन्त्री भइसक्नुभयो, उहाँहरूले एकपटक टर्कीका राष्ट्रपतिलाई फोन गरेर यसको नीतिमा आग्रह गर्नुभयो, मेरो एउटा केटो, मेरो केटालाई त्यहाँबाट छुटाइदिनु पर्यो भनेर गर्नु भएन।
यी त कमजोरीका कुरा भए सर। हजुर,
अब नगरेपछि के भयो भने त्यो अदना केटो, असहाय केटो निराश भएर त्यो कसरी बस्या होला बन्धक भएर, त्यसको कल्पना यहाँको सुख सहेलमा बस्नुभएका हाम्रा नेताजीहरूले कल्पना गर्न सक्नुहुन्छ?
एउटा त्यो प्रसङ्ग छँदैछ सर। नजिकको छिमेक बङ्गलादेश अहिले अशान्त छ। बङ्गलादेशको अशान्तिको बाछिटा नेपालमा पर्छ भन्ने ठुलो त्रास छ।
विश्व यति सानो भइसक्यो। तपाईँको टेलिभिजनमा म अहिले बोलिराखेको छु, यो मेरा कुरा संसारका कतिवटा देशमा बसेका नेपालीहरूले हेरिराखेका होलान्। विश्व त्यति सानो भयो।
एउटा गाउँ भयो।
सञ्चार सुविधाहरूले विश्वलाई यो इन्फर्मेसन तुरन्त पुऱ्यायो। त्यसको घात प्रतिघात, त्यसको अनुकूल प्रतिकूल प्रभाव त पर्ने नै भयो। तर मुख्य कुरा के हो भनेदेखि बङ्गलादेशको घटनालाई नेपालले मूलत कसरी हेर्नुपर्छ भने गत 16 वर्षदेखि निरन्तर प्रधानमन्त्री भएको मानिसलाई देशबाट ज्यान जोगाएर भाग्नलाई अब 45 मिनट मात्रै बाँकी छ भनेर सूचना पाउँदा कस्तो फिलिङ भयो होला? जसको हातमा सम्पूर्ण शासन व्यवस्था छ, जो शासन व्यवस्थासित अपरिचित मान्छे पनि छैन, 16 वर्षदेखि शासन गरेको छ, त्यसको जसको पकड छ सबै ठाउँमा, त्यो मानिसलाई जनताको त्यो पल्स, त्यो मुटुको धड्कन, तपाईँको त्यो निराशाको वा ज्वाला तन्किन लागेको छ भन्ने कुराको जानकारी पनि भएन र 45 मिनट मात्र बाँकी छ, ज्यान जोगाएर भागिहाल भनेर खबर आयो चाहिँ जे पनि सब छोडछाड गरेर भाग्ने अवस्था आयो। त्यसले के बताउँछ? त्यसले दुईवटा कुरा बताएको छ नेपाललाई, नेपाल र नेपाल जस्ता सबै मुलुकहरूलाई। त्यो के हो भने पहिलो नम्बर 1 चाहिने के हो भने तपाईँले सत्तामा बसेका शेख हसिना र अरू देशका शेख हसिनाहरूले आफ्नै नातेदारहरूलाई, आफ्ना पिछलग्गुहरूलाई पैसा तिरेर किनिएका बेचिएका पदहरू बेचेर महत्त्वपूर्ण पदहरूमा राखेर सुरक्षित हुँदो रहेछ। त्यहाँ योग्य मान्छे नै चाहिँदो रहेछ। योग्य मान्छे भइदिए भए उहाँले समयमा जानकारी पाउनुहुन्थ्यो। दुई, अब जुन चाहिँ बेलामा उहाँ भागेर जानुभयो त्यो जनवरी तपाईँको 2024 मा भएको चुनावमा जितेको संसद विघटन भयो, त्यो सरकार विघटन भयो, त्यो प्रधानमन्त्री भाग्यो र एउटा नयाँ नयाँ अनिर्वाचित सरकार गठन भयो। त्यसले के बताउँछ भने कुनै पनि सरकारको डेमोक्रेसीमा अथवा डेमोक्रेसीमा कुनै पनि सरकारको कुनै पनि राजनीतिक व्यवस्थाको वैधता संविधानले सुरक्षित पारेको हुँदैन। अद्यावधिक पिरियोडिक इलेक्सनमा गएर जनताबाट म्यान्डेट लिएर म्यान्डेट रिन्यू गरेर आएर त्यसको वैधता, त्यसको स्थायित्व कायम भएको हुँदैन। त्यसबाट पाएको वैधतालाई सुशासनबाट त्यसलाई बलियो पार्नुपर्छ। सुशासन भएन भने, जनता निराश भयो भने, आफन्त आपसका मान्छेहरूलाई बाँडगुँड गाएर गठबन्धन बनाएर भागबन्डाबाट देशका सारा रिसोर्सेसहरू, सारा महत्त्वपूर्ण सत्ता पदहरू बाँडेर खाएर त्यो वैधता जोगिँदो रहन्छ।
अब अन्तिममा पाण्डे सर, यो समग्र स्थितिले अबको विश्व थप युद्ध उन्मुखै हुँदै जान्छ कि शान्ति फर्काउने कुनै उपाय पनि बाँकी छ? संक्षेपमा सर।
होइन, त्यसलाई विश्वको जिम्मा नलिउँ। हामीले हाम्रो देशलाई शान्तिलाई जोगाउनुपर्छ, हाम्रो देशको सुरक्षालाई कायम राख्नुपर्छ। यो इतिहासमा सधैँ नै स्वतन्त्र रहेर बसेको देशको राजनीतिक स्वामित्वलाई जोगाउनुपर्छ। त्यो जोगाउनुको निम्तिमा हामीले जनताको चाहनालाई बुझ्नुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि एउटा पुस्ता देशमा तयार भइसकेको छ, युवा पुस्ता। त्यो युवा पुस्ताको चाहना त्यो नेतृत्व लिन हतारिसकेका छ। सबै क्षेत्रहरूमा त्यो युवा पुस्ता तयार भइसकेका छ। तिनले स्वाभाविक रूपमा पाउनुपर्ने दायित्व हस्तान्तरणमा अहिलेको पुस्ताले, बुढा पुस्ताले त्यसलाई हेलचक्राइँ गर्यो, त्यसलाई दबाएर राख्यो, आफ्नो एकाधिकारलाई च्यापेर राख्यो भने भुटान बङ्गलादेशको विस्फोटन हुन्छ। र अहिले भुटानमा देख्नु भएको छ तपाईँले, 86 वर्षको मान्छे सरकार प्रमुख भएको छ र 25 वर्षको युवा नेताहरू, विद्यार्थी नेताहरू मन्त्री भएको छ बङ्गलादेशमा।
बङ्गलादेशमा।
त्यो देख्नु भएको छ। त्यस निम्ति त्यो चाहिने जुन बङ्गलादेशले सिकाएको कुरा, बङ्गलादेशको परिणामको कुरा, त्यसका कारणहरू जुन छ त्यसलाई राम्ररी बुझेर सम्बोधन गरेर स्वाभाविक रूपमा युवाहरूको जुन चाहिने प्रतिभा छ, योग्यता छ, उत्साह छ, समर्पणको भाव छ, त्यसलाई राष्ट्रले मान्यता दिनुपर्छ, तिनलाई अगाडि सार्नुपर्छ। भविष्य उनको हो, वर्तमान पुस्ता त अस्ताउन लागेको पुस्ता हो। त अस्ताउन लागेको पुस्ताको भविष्य हुँदैन, उदाउन लागेको पुस्ताको भविष्य हुन्छ। राष्ट्रको भविष्य उनीहरूको हातमा हुन्छ। तिनलाई स्वाभाविक रूपमा राष्ट्रको नेतृत्व दिएर तिनलाई अगाडि सार्नुपर्छ। उनीहरूमा जुन अनुभवको कमी छ त्यो अनुभवको कमी वर्तमान पुस्ताले पुर्याइदिनुपर्छ।
हुन्छ पाण्डे सर, तपाईँको यो उपस्थिति अनि अमूल्य विचारका लागि हामी हृदयदेखि आभारी छौँ सर।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रमेशनाथ पाण्डे, जो पूर्व परराष्ट्र मन्त्री अनि परराष्ट्र मामलाका एक सिद्धहस्त व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले अशान्त विश्व अनि त्यसको नेपाली प्रभाव लगायतका विषयमा आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको यो संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।